खोजी खोजी आउने हो क्या। कामले मान्छेलाई सँगै पुर्याउँछ, त्यसरी बिना काममा कसैलाई भेट पनि हुँदैन। नभए तपाईँले मलाई भेट्ने हो, न मैले मलाई भेट्ने हो भनेर उहाँले भनिदिनु भयो। साँच्चीकै अहिले कुमार बेनलाई चाहिँ किन भेट्नु गाह्रो छ त मैले भन्दा, कुमार बेन त मलाई अब आवश्यक पर्यो। किन भन्दा बालेनको राइट ह्यान्ड दुवैजना बालेन भनेको कुमार बेन भनेको बालेन, बालेन भनेको कुमार भनेपछि त मलाई त अब देशलाई त के के गर्ने हो, यहाँ त उत्पात भइसक्यो। त्यो भएर मलाई आवश्यक परेको मान्छे मैले भेट्नुपर्छ भनेको अर्थ चाहिँ के हो भने कुमार बेनलाई चाहिँ चाह्यो भने अमेरिकामा भयो भने अझैले समातेर ल्याएर भेट्नुपर्छ। मान्छेको जात त्यस्तो स्वार्थ हुन्छ अरे, त्यही भएर चाहेको बेलामा भेट्नुपर्छ नै भन्ने भयो। उहाँले कुरा त्यो गर्यो, उहाँको कुराहरू धेरै छ। जब मान्छे एकदम तनावमा हुन्छ, तनावमा भइसकेपछि तपाईँले के गर्नुहोस् अजय सर भने त्यो मोबाइललाई ट्याप्प स्विच अफ गरिदिनुहोस्, सिरानी मुनिमा खाँदिनुहोस्, त्यसपछि आनन्द सुत्नुहोस्, तनावै हुँदैन अरे क्या। अनि टिभी हेरेर बस्नु, अन्त टिभी भन्ने कि नहेर्नु अरे क्या। तपाईँले तनाव कहाँ हुन्छ भने अब यो लाइभ हेर्ने मान्छेले बेसरी तनाव भइसक्यो। अब अझै उफ्रेको छ एकातिर, क्षितिज त्यहाँ सुनेको छ, तलतिर कुन चाहिँलाई घोचेको छ, त्यसलाई रिस उठिसकेको छ, तनाव भयो नि। यसलाई हेर्दै नहेर्ने तनावै हुँदैन अरे। उहाँले भनेको कुरा पनि ठिकै छ होइन, तर यो हिसाबले चाहिँ आफ्नो महत्त्वको कुरा हुन्छ। कुरा यस्तै हो, कुरा जति गरे पनि सकिँदैन। ल क्षितिजी तपाईँको फटाफट राख्नु नि त। ल
म एकदम छोटो राख्नेवाला छु आज।
छोटो राख्नु ल।
अब आज रातिसम्ममा सायद एउटा निर्णय आउला होइन, हामी सबै त्यसको प्रतीक्षामा छौँ। मैले अघि पनि भने लगभग लगभग 20-22 जना साथीहरूले मलाई मेसेज गर्नुभयो। अब त्यो साथीहरूलाई जस अजयजीको चिन्ता छ होइन, अनि मैले पनि अजयजीलाई सम्पर्क गर्न खोजिरहेको छु, फोन लागेको छैन। म फोन लागेपछि जानकारी गराउँछु है भने। त्यस पछाडि तपाईँलाई मैले 7-8 चोटि फोन गरिसकेको थिएँ, लास्टचोटि कुरा भयो नि त्योभन्दा अगाडि। अनि मैले माधुरीजीलाई नि मेसेज गरेँ है, माधुरीजी के छ तपाईँलाई केही जानकारी छ भनेर। अनि माधुरीजीले पनि केही जानकारी भए जस्तो कुरो गर्नु भएन। अनि त्यस पछाडि फेरि भरे मैले तपाईँलाई फोन गरेँ। अब फोन गर्दाखेरि अब त्यो अहिलेसम्म रिजल्ट आइसकेको छैन त्यो कुरो भन्ने कुरा भयो। त्यो एउटा पाटो भयो। अब हामी त्यसको चाहिँ व्यग्र प्रतीक्षामा छौँ होइन, र हामीहरूले चाहेको चाहिँ अब अजय सर जतिको मान्छे चाहिँ पार्लियामेन्टमा हुनुपर्छ, हाम्रा आवाज बोल्ने मान्छे चाहिँ चाहिन्छ भन्ने कुरा नै हो होइन, भुइँ मान्छेको आवाज खास गरी होइन। अझ अघि एउटा प्रसङ्ग आयो चाहिँ राजनीतिमा यो हुने कुरा चाहिँ सामान्य नै लाग्छ मलाई यो होइन, अरूलाई चाहिँ अब एग्रेसिभ बनाइदिने अनि त्यस पछाडि उसलाई चाहिँ होइन उसको इमेज ड्यामेज गरिदिने अनि आफ्नो इमेज, यो गलत चाहिँ गलत हो, तर राजनीतिमा यो हुन्छ है। आफ्नो इमेज चाहिँ आफ्नो चाहिँ अब विचार, भिजन होइन, मिसन के छ त्यो कुराले चाहिँ मान्छेलाई प्रभाव पार्नु पर्ने हो होइन। तर यहाँ चाहिँ अरूलाई गलत देखाएर आफू सही साबित हुन खोज्ने प्रयासहरू हुन्छन् होइन। त्यो चाहिँ मैले धेरै अगाडिदेखि भोगेको पनि हो राजनीतिमा, अब थोरै पहिला कुनै जमानामा सक्रिय भएरै हिँडेको मान्छे। अनि अब त्यो कुराहरू त छँदैछन्, त्यसमा अलिकति आफूले आफैलाई कन्ट्रोल गर्नुपर्छ भनेर अघि हाम्रो शारदा दिदीले नि भन्नुभयो, माधुरी म्यामले नि भन्नुभयो, अभि थापा सरले नि भन्नुभयो। त्यो कुरामा मेरो पनि समर्थन नै हो। हामी अलिकति चाहिँ के कुरामा चाहिँ अलिकति कन्ट्रोल गर्न सकिन्छ आफूलाई भन्ने कुरामा चाहिँ थोरै ध्यान हुनुपर्छ हाम्रो होइन। अब जहाँसम्म भोलि चाहिँ बालेन शाह दमक आउने कुरा छ प्रसङ्ग होइन, अब हाम्रो एक खालको चाहिँ अब त्यहाँ बसेर चाहिँ सामूहिक एउटा छलफल हुने कुरा पनि छ होइन। मेरो मनमा केही जिज्ञासाहरू छन् बालेन शाहलाई लिएर होइन।
त्यस्तो त वास्तै गर्ने
उहाँ अन्तर्मुखी स्वभावको हुनुहुन्छ होइन, अब उहाँका बारेमा धेरै कुराहरू छन्। अब उहाँ चाहिँ तपाईँको अब मोनार्कीको हिसाबमा कसरी जानुहुन्छ भन्ने अस्पष्ट सवालहरू पनि छन् होइन। लगायतका अब जनतासँग उहाँ कसरी जोडिनुहुन्छ होइन, जनतासँग जोडिने कुरामा पनि उहाँको चाहिँ अलिकति दूरी छ होइन। त्यो हामी सबैले लगायतका विषयहरूमा केही मेरो मनमा सवाल छन्। अनि त्यो कुरालाई लिएर चाहिँ एकचोटि चाहिँ बालेन शाहसँग छलफल हुनु पर्यो। साथीहरूले प्रस्ताव गर्नुभयो, लो अब चाहिँ अलिकति सक्रिय भएर यहाँ क्षेत्र नम्बर 5 को लागि खट्नुपर्छ भन्ने कुरा हुँदा त्यो कुरामा क्लियर नभइकन चाहिँ म एउटा देशको चाहिँ जिम्मेवार नागरिक होइन, मेरो पनि आफ्नो दायित्वहरू छन् एज अ नागरिकको हिसाबले होइन। अब मैले भोलि चाहिँ लो यो मान्छेलाई भोट गरौँ भन्दै हिँडेको छु, यो मान्छेले चाहिँ देश बनाउँछ भन्दै हिँडेको छु, त्यो मान्छेले भोलि गएर चाहिँ गलत गरिदियो भने काहीँ न काहीँ त्यसको जवाफदेहिता त ममा पनि होला नि त होइन। मैले पनि काहीँ न काहीँ त त्यसको जवाफ दिनु पर्ला नि त, तैँले त यस्तो मान्छे लिएर हिँडेको थिइस् भन्ने, अथवा मेरो आत्मसम्मानको कुरा पनि त होला नि त, मैले कस्तो मान्छे लिएर हिँडेको छु भन्ने होइन। त्यो कुरामा चाहिँ अब म पहिला क्लियर हुनुपर्छ होइन, अनि मात्रै चाहिँ म त्यो प्रचार प्रसारमा हिँड्छु भन्ने कुरा भइसकेपछि ठिकै छ, भोलि अथवा पर्सि कुनै समय मिलाएर एकचोटि सामूहिक छलफल गरौँ भन्ने कुरा भएको छ। सायद म त्यहाँ जान्छु होला। त्यस पछाडि अनि अब बालेन शाहलाई कसरी सपोर्ट गर्ने भन्ने कुराहरू पनि त्यहाँ हुने भयो। अब जहाँसम्म अघि एउटा प्रसङ्ग उठाउनु भयो हाम्रो अजय सरले, पहिला चाहिँ मलाई सबैले माया गर्थे, एक दुईवटा मात्रै ब्याड कमेन्ट आउँथे, अधिकांश गुड कमेन्ट आउँथे। अहिले चाहिँ धेरै ब्याड कमेन्ट आउँछन्, थोरै गुड कमेन्ट आउँछन् भन्ने प्रसङ्गमा मैले यसो तपाईँले त्यो भनिराख्दा मैले यसो सोचेँ कि रवि लामिछाने जबसम्म पत्रकारिता गर्दै हुनुहुन्थ्यो होइन, रवि लामिछानेलाई गाली गर्ने मान्छे को थियो त? कोही पनि थिएन नि त। अधिकांश मान्छे त वाह यो रवि चाहिँ हाम्रो प्रधानमन्त्री हुनुपर्छ, रवि हाम्रो गृहमन्त्री हुनुपर्छ भन्ने आवाज मात्रै सुनिन्थ्यो त्यतिखेर होइन। पत्रकार भनेको यस्तो हुनुपर्छ, खोज पत्रकारिता प्लस अब चाहिँ पत्रकारिता सँगसँगै चाहिँ अब विदेशमा अलपत्र परेका मान्छेहरूलाई उद्धार गर्ने, सेवा गर्ने यस्तो मान्छे चाहिँ हामीलाई चाहिएको छ भनेर सबैले भन्थे नि त। जब उहाँ राजनीतिमा आउनुभयो, राजनीतिमा आइसकेपछि चाहिँ अब ठक्का ट्याग लागे होइन, अब नागरिकताका विवाद उठे, त्यस पछाडि चाहिँ अब त्यो सुसाइड गरेर मरेका मान्छेहरूलाई चाहिँ उहाँको टाउकामा हाल्ने प्रयासहरू भए, धेरै कोसिसहरू भए, धेरै हिलो छ्याप्ने कामहरू भयो नि त होइन। त्यसो हुँदाखेरि यो राजनीतिमा आइसकेपछि चाहिँ अजय सर यस्ता छेडखानीहरू हुन्छन् होइन। अझ तपाईँ त अहिले त एउटा चाहिँ संसदको आकाङ्क्षी मात्रै हुनुहुन्छ, भोलि गएर चाहिँ मन्त्री हुँदै गर्दा त तपाईँमाथि त अरू सवालहरू उठ्छन्, अरू धेरै प्रश्नहरू उठ्छन् होइन, अरू धेरै आलोचनाहरू हुन्छन्। ती कुरालाई चाहिँ राजनीतिमा आउने मान्छेले एउटा कुरा चाहिँ के गर्नुपर्ने रहेछ भने आलोचनालाई चाहिँ अलिकति सहनुपर्ने रहेछ। तर मैले पहिला पनि भन्थेँ हजुरलाई, तपाईँ हामी भनेको कस्तो मान्छे हो भने आफू गलत पनि नगर्ने, अनि कसैले चाहिँ त्यो आरोप लगाइदियो भने हामी त्यसलाई चाहिँ सहन पनि नसक्ने कि त्यसको प्रतिवाद गरिहाल्न पर्ने होइन, त्यसको चाहिँ जवाफ दिइहाल्ने, त्यो खालको हाम्रो चरित्र छ होइन। किनकि हामीहरूले गलत गरेका छैनौँ नि त, हामीहरूले गलत नगरिसकेपछि हामी किन डराउने भन्ने हुन्छ। त्यो भइसकेपछि अनि फेरि हामीहरूले त्यो म गलत छैन अनि यसको जवाफ दिनुपर्छ भनेर चाहिँ फ्याट्ट जवाफ दिइहाल्न थाल्दाखेरि त्यसैलाई चाहिँ मान्छेहरूले आधार बनाएर अनि फेरि आलोचना गर्ने बाटोहरू हुन्छ। त्यसो हुँदाखेरि हामी राजनीतिमा आइसकेपछि अलिकति थोरै पहिला भन्दा चाहिँ संयमता हुनुपर्छ भन्ने नै लाग्छ मलाई होइन। अब जहाँसम्म म अहिलेसम्म चाहिँ के कुरामा ढुक्क भएर बसेको छु भने सिन्धुपाल्चोक एकको लागि चाहिँ अजय श्रेष्ठकै नाम आउँछ भन्ने कुरामा ढुक्क भएर बसेको छु अहिलेसम्म चाहिँ होइन। तथापि हिजो हामीहरूले हिजो पनि कुरा गऱ्यौँ, माधुरी म्यामले पनि कुरा गर्नुभयो, मैले पनि भने ठिक छ, अब टिकट आएन भने पनि होइन काहीँ न काहीँ हामीहरूले एक खालको चाहिँ भूमिकामा चाहिँ अजय सरलाई देख्न पाउनु पर्यो होइन। यतिको मान्छे, यतिको जुझारु युवा, यतिको चाहिँ क्षमतावान युवा, यतिको लडाकु युवा होइन, केही गर्छु समाजको लागि, केही गर्छु देशको लागि, केही गर्छु भनेर हिँडेको युवाले काहीँ न काहीँ भूमिका पाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी अब प्रष्ट छौँ होइन। त्यसको लागि चाहिँ अब कहाँ र कतिसम्म आवाज उठाउनुपर्छ भन्ने कुरामा पनि हामी तपाईँको साथमा छौँ होइन। त्यसो हुँदाखेरि अब आजको रात चाहिँ प्रतीक्षा गरौँ, अनि त्यो एक खालको डिसिजन आइसकेपछि अनि के गर्ने भनेर चाहिँ अनि फेरि हामी सल्लाह गरौँला। हामी छँदैछौँ, उता वाट्सएप ग्रुपमा पनि छौँ होइन। अब यहाँ हुन सक्ने जति सल्लाह यहाँ गरौँ, यहाँ हुन नसक्ने सल्लाहहरू छन् कतिपय, अब त्यो हुन्छ नि त संवेदनशील कुराहरू हुन्छन्, ती चाहिँ वाट्सएप ग्रुपमा पनि सल्लाह गर्न सकिने हो। ठिक छ सर, अब अलिकति प्रतीक्षा गरौँ अहिलेलाई। हस्, मैले यति राखेँ।
अब होइन, ठिक छ, त्यसको लागि त केही पनि टेन्सन छैन। अब निमेशजी बोल्नुहुन्छ। निमेशजी, अलि कुरा गम्भीर छ तपाईँसँग होइन, किनभने तपाईँहरूसँग बिहान बाद्दा बाद्दा तपाईँहरूसँग त म कुटुटुटु मैले पनि तपाईँलाई क्रस क्वेसन गरिसकेँ आज बिहान होइन। किनभने अब यस्तो हुन्छ, अब यसमा कहिलेकाहीँ क्षितिजीले अप्ठ्यारो पर्ने कुरा गर्यो भने मैले त्यहाँ पनि औँला उठाउने मान्छे हो म चाहिँ, फेरि कोही पनि केही पनि होइन, गल्तीमा चाहिँ म ट्याक्कै समाइहाल्ने। आज हाम्रो अभि भाइ अनि निमेशजी मजाले हामी त्यो बहिनी श्वेताको लाइभमा चाहिँ बसिराखेका थियौँ होइन। धारा प्रवाह गयो, जानु चाहिँ ननस्टप गयो। त्यसपछि कहाँनिर आएर फ्याट्ट हाम्रो निमेशजीले भन्नुभयो सबै कुरा ठिक छ, यो संविधानलाई चाहिँ हामी मान्न सक्दैन भन्नुभयो क्या निमेशजीले। अनि
अजय सरले कुरै बुझ्नु भएको छैन।
हजुर,
अजय सरले कुरै बुझ्नु भएको छैन क्या, तपाईँले कुरै बुझ्नु भएको छैन।
अब तपाईँले मलाई आज मजाले कुरा बुझाउनुहोस् होइन।
हो।